कार्यक्रमको सभाध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण भद्र भलाद्मीज्यूहरू, जो चलचित्रसँग अथवा चाहिँ लिम्बू चलचित्रलाई माया गर्ने व्यक्तित्व सम्पूर्णलाई एकमुष्टमा म याक्थुङ पञ्चायत को संस्थापक अध्यक्षको हिसाबले र व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत सेवारो टक्राउन चाहन्छु। यो अन्तर्क्रिया को जुन यो एउटा कार्यपत्र भनौँ अथवा छलफल पत्र प्रस्तुत गर्नुहुने सागर गुरुङज्यूलाई सर्वप्रथम उहाँको चलचित्र के चाहिँ यसपालि को आदिवासी जनजाति चलचित्र महोत्सवमा उत्कृष्ट चलचित्र भएको नाताले उहाँको टिमलाई र उहाँलाई म शुभकामना र बधाई दिन चाहन्छु। र यो छलफलको कुराहरू सरर सुनियो, पढियो पनि, मलाई टिप्पणीकार त नबनाए पनि हुन्थ्यो जस्तो लाग्छ। टिप्पणी चाहिँ अलिक परबाट सिनेमालाई अथवा लिम्बू चलचित्रलाई अथवा चलचित्र कर्मलाई हेर्नेहरूले गरिदिनु भए मजा आउँथ्यो। तैपनि टिप्पणीकै हिसाबले त होइन, तर मलाई लागेको केही कुराहरू र यहाँ आएको केही कुराहरूको समस्याहरूको बारेमा म एक दुईवटा कुरा राख्न चाहन्छु। पहिला चाहिँ लामो बोल्थ्यो भनेर मलाई सबैले गाली गर्थे, अनि छोट्याउन थालेको छु अचेल बोल्न। मैले यहाँ टिपेको छुइनँ, तर सुने र मैले थोर बहुत यसको भावहरू पनि, जुन यो छलफलमा आएको यो पत्रको भावहरू पनि मैले लगभग बुझेँ। र यस बारेमा मैले फेरि पनि के भन्छु भने हाम्रो यो चलचित्रको बारेमा अथवा लिम्बू चलचित्र कस्तो हुनुपर्छ भन्ने बारेमा म आफै पनि फिल्मै बनाइहिँड्ने भएकोले गर्दा र म पनि लिम्बू चलचित्रै बनाइहिँड्ने भएकोले गर्दा म पनि कस्तो हुन्छ म पनि यो कार्यपत्रले भनेको जस्तो अलमलमा चाहिँ भएकै हो। तर के चाहिँ हो भने म त्यस्तो प्राज्ञिक चलचित्रकर्मी होइन। म चाहिँ के हो भन्न चाहन्छु आफूलाई भने मेरो स्थानीय अथवा लोकल स्टोरीहरूलाई ल्याएर यसो कथा भनौँ फिल्मको मार्फतबाट भनेर मैले केही चलचित्रहरू बनाएँ र त्यसो हुँदाखेरि फिल्मकर्मी जस्तो भइयो। र अन्ततः हाम्रो लिम्बू सांस्कृतिक परिषदले यो एउटा अन्तर्क्रिया कार्यक्रम राखिदिनु भयो। यो बडो ऐतिहासिक भयो। यस्तो चाहिँ यो प्रस्तोताज्यूले भन्नुभएको जस्तो अस्ति 10 वर्ष 15 वर्ष अगाडितिर हुनुपर्थ्यो, भर्खर हुँदैछ। र हाम्रो लिम्बू चलचित्रकर्मीहरू नेपाली फिल्म इन्डस्ट्रीमै पनि प्रशस्तै नै देख्छु र लिम्बू चलचित्रकर्मीहरूको लिम्बू विषयमा बनिएको चलचित्रहरूले अन्तर्राष्ट्रिय स्तरको अवार्डहरू पनि जितेर आइसकेको देख्छु। पहिला पनि हुनुपर्थ्यो, तर भयो पनि होला कतिपय हामी पो संलग्न भयौँ कि त्यो पनि अध्ययन गर्नुपर्छ होइन। अब यो कुराहरू जे होस् अहिले यहाँ फ्लोरमा आइसक्यो र अहिले तपाईँ हामीले यो कार्यपत्र अथवा छलफल पत्र पनि सुनिसक्यौँ, पढि पनि सक्यौँ। र मेरो एउटै मात्रै भनाइ के हो त भन्दाखेरि अलमल भइएको छ, क्लियर हुनुपर्ने कुरा चाहिँ कसले त भन्दाखेरि जसले फिल्म बनाउँदैछ ऊ चाहिँ क्लियर हुनुपर्ने देखियो। म पनि फिल्म बनाउने हुनाले भर्खर क्लियर हुने कोसिसहरू गर्दैछु, के चाहिँ लिम्बू चलचित्र हो र कस्तो हुनुपर्छ भन्ने खालको कुरामा चाहिँ धेरै नै अल्मलिएको हो। तर मेरो आफ्नो पनि भनाइ छ, यो जुन अहिलेको छलफल पत्रलाई आधार मानेर मैले मेरो आफ्नो विचार राख्नुपर्दा विचार पनि राख्छु, टिप्पणी त गरिनँ पनि, अथवा अहिले मैले त्यत्रो म विज्ञ पनि छुइनँ। यहाँ टङ्क सर, हाङ्ग्युक अज्ञात सर, उहाँहरूको पनि विचारहरू सुनौँ। उहाँहरू मात्रै होइन, यहाँ थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। अनुप सर स्वयं पनि हामी यो मातृभाषामा अथवा आदिवासी जनजातिहरूको चलचित्रको लागि यस्तो हुनुपर्छ भनेर हामीलाई ट्रेनिङ दिँदै आउनुभएको करिब दशक नाघिसकेको छ। उहाँले पनि केही भन्नुहुन्छ, लगायत तपाईँहरू सबै हुनुहुन्छ। र मैले मेरो पर्सनल कुरो चाहिँ के भन्न चाहन्छु भने दुई चारवटा कुराहरू मलाई आफै फिल भएको कुराहरू चाहिँ बजार व्यवस्थापन पनि एउटा पाटो हो। बजार चलचित्र चाहिँ अब जहिले पनि कला कला भनिन्छ, तर पैसा बिना चाहिँ फिल्म नहुँदो रहेछ। अनि पैसा लगाइसकेपछि त्यो उठाउनुतिर पनि गइँदो रहेछ। त्यो पनि एउटा समस्या देखेँ मैले। तर पैसै मात्रै उठाउनुको लागि लिम्बू लिम्बू भन्दै किन फिल्म बनाउनु, हिन्दी नै बनाउँदा चाहिँ के भयो त थुप्रै पैसा के अरे निकालेर भन्ने पनि एउटा मलाई लाग्छ। यदि लिम्बू नै बनाउने हो भने भाषाको कुरोलाई एक ठाउँमा राखौँ, तर पनि लिम्बू विषयमा चलचित्र बनाउनु पर्छ भने भाषालाई मात्रै सबथोक नमानौँ, तर लिम्बूको सम्पूर्ण दर्शनहरू जुन यहाँ यो पत्रमा आइसकेको छ, बिम्बहरूको कुराहरू आयो, विभिन्न कुराहरू आयो, त्यसरी पनि चलचित्र बनाऊ भन्न चाहन्छु। मेरो टिप्पणी अथवा मेरो सुझाव भनौँ अथवा के हो, जस्तो लोकल डायलग्स भन्छ होइन सर, लोकल डायलग्स अथवा स्थानीय संवादहरू पनि महत्त्वपूर्ण देख्छु म चलचित्र निर्माण गर्दाखेरि। जस्तो मैले धेरै फिल्महरू त हेरेको छुइनँ, तर नेपालमा पनि मैले त्यो पहिला एरिक भ्यालीले बनाउनु भएको क्याराभान फिल्ममा पनि लोकल डायलगहरू थियो। अब त्यो फिल्मलाई चाहिँ के फिल्म भन्ने भन्ने कुरा पनि छ। नवीन सुब्बाले नुमाफुङ बनाउनु भयो, त्यहाँ पनि लोकल डायलगहरू राखिएको थियो। यो चाहिँ भाषाको कुरामा आयो। तर लिम्बू चलचित्र चाहिँ कस्तो हुनुपर्छ भन्दा मेरो पर्सनल्ली चाहिँ भन्नुपर्दाखेरि दुईटा कुराहरू चाहिँ अनिवार्य हुनुपर्छ। एउटा त भाषा महत्त्वपूर्ण हो, भाषै छैन भने त कसरी फेरि लिम्बू चलचित्र भन्नु, म यहीँ पनि अल्मलिएको छु। फेरि अर्को कुरो चाहिँ राजा हिन्दुस्तानी भन्ने फिल्म अहिले समीर दाई त आउनुभएको छैन होला, पहिला हामीले लिम्बू भाषामा बनाएको थियौँ, खुब चल्यो नाचेनी भनेर। त्यहाँ चाहिँ आधी राजा हिन्दुस्तानी आधी क्रान्तिवीर चाहिँ यहाँ काका स्वयं उहाँले ट्रान्सलेट चाहिँ पछि स्क्रिप्टबाट लिम्बूमा गरिदिनु भयो, त्यो चाहिँ साह्रै चल्यो फिल्म। त्यस्तो पो हो कि लिम्बू फिल्म होइन। त्यसपछि तुरुन्तै नुमाफुङ आयो, नुमाफुङमा चाहिँ फेरि हामीले बोल्ने लोकल डायलग थियो, अनि त्यो चाहिँ फेरि राजा हिन्दुस्तानी जस्तो थिएन, जे बोलिन्छ गाउँमा त्यही कथ्यो। अनि त्यहीँनिरदेखि अलमल सुरु भएको आजसम्म अलमल नै छ हाम्रो फिल्म मेकिङमा। तर अहिले मलाई के क्लियर लाग्छ भने लिम्बू यो पत्रले भनेअनुसार लिम्बू चलचित्र र लिम्बू भाषाको चलचित्र चाहिँ फरक हो भन्ने चाहिँ क्लियर भइसकेँ म चाहिँ। जस्तो सोले फिल्मलाई चाहिँ हाम्रो भाषामा किन नबनाउने त, उहाँलाई के अरे गब्बरको रोल दिने होइन, उहाँहरूलाई गराउने, सोले नै गर्ने, त्यो चाहिँ लिम्बू भाषाको चलचित्र मात्रै हुन्छ भन्नेमा चाहिँ म क्लियर भएँ। त्यसो हो भनेदेखिलाई अब हाम्रो फिल्म चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि भाषा अर्को रह्यो, जस्तो नुमाफुङ र त्यो मैले भनेको जस्तो सोले जस्तो फिल्मलाई जोड्दा अब कुन चाहिँ लिम्बू फिल्म हो भन्ने कुरा आउँदाखेरि चाहिँ मेरो तर्क चाहिँ नुमाफुङ चाहिँ लिम्बू फिल्म हो, किनभने त्यहाँको स्थानीय लिम्बूहरूले जसरी बोल्छन् त्यो भाषा प्रयोग गरेर बनाइयो भने त्यो भयो। तर त्यो सोलेको स्टाइलले चाहिँ हाम्रै मान्छेहरू खेलेर हाम्रो भाषामा बनायो, त्यो चाहिँ लिम्बू भाषाको भन्ने हुन्छ भन्ने निष्कर्षमा म पुगेँ। सायद म गलत पनि हुनसक्छ होला, यो अध्ययनबाट मलाई त्यस्तो लाग्यो, यो छ मेरो टिप्पणी त नभनौँ, मलाई त्यस्तो लाग्यो। र अरू कुरा त कति छ कति, तर मलाई लागेको कुरो चाहिँ यहाँ एउटा कुरा आइराखेको थियो अत्यन्त वैकल्पिक सिनेमा हल। अब सिनेमा हलमा लगाएन भन्छ, लाखौँ पैसा तिरेर चाहिँ नि सिनेमा हल बनाएको छ, उसले त जुन मान्छे धेरै आउँछ त्यही नै लाउने भयो नि त हलवालाले त होइन, उसले त लाउने भयो कि त राज्यले त्यो खालको एउटा उसलाई ट्याक्स फ्री गरेर के के गरेर हाम्रो फिल्मलाई चाहिँ प्रमोसन गर्ने हुनु पर्यो। अब त्यो पनि नभएपछि हलवालाले त नेपाली पनि लाउँदैन भयो भने हिन्दी नै लाउँछ क्या मान्छे धेरै आएर, भने हाम्रो लिम्बूको त के लाउँछ। हामीले चाहिँ आफ्नै हल बनाउनु थाल्नुपर्छ भन्ने लाग्यो मलाई अहिले आएर, भन्दा पहिला पनि लागेको थियो, मैले घुम्ती चलचित्र चलचित्र भनी पनि हिँडेको हो बोर्डमा। र त्यो बनाउन सक्यौँ भने न्याय पनि हुन्छ। हामीले पूर्व नेपालको पहाडी जिल्लाहरूको अधिकांश लिम्बूहरूलाई भनेर लिम्बू चलचित्र बनाउने अनि दमकतिर काठमाडौँतिर देखाउँदा त त्यो पहाडकोहरूलाई त कति अन्याय गरेको रहेछौँ त। त्यतातिर चाहिँ किन फिल्म हल नबनाउने, किन पहल नगर्ने, त्यताको मान्छेलाई किन फिल्म नदेखाउने भन्ने कुरो चाहिँ यहाँ अन्तिममा आएको एउटा बुँदाबाट मलाई फिल भयो र म त्यसलाई जोड दिन चाहन्छु। त्यसमा चाहिँ मेरो सहमति रहन्छ, त्यसलाई नै हाम्रो फिल्म हलहरू चाहिँ हुनुपर्छ। अब फिल्म हल बनाउनुको लागि उही पैसाकै कुरो आउँछ, त्यो कसरी त्यो व्यवस्थापन गर्ने त्यो हलहरू।
त्यतातिर पनि सोच्नुपर्ने चाहिँ हामी लिम्बू चलचित्रकर्मीहरूको तत्काल आवश्यकता देखेँ मैले। र अब एउटा जसोतसो फिल्म एउटा चाहिँ बनाइसक्ने भन्ने मात्रै अहिलेसम्म हामीले बुझेको देखेको छौँ, तर चलाउनु भन्ने अर्को पाटो रह्यो। अनि जहिले टिकट बेचेर जहिले मान्छेलाई त्यो गरेर भन्दा उनीहरूको इच्छाले हेर्नु आउने खालको एउटा हल काठमाडौँ उपत्यकामै पनि किन नहोस्, लिम्बूले मात्रै नसके आदिवासी जनजाति चलचित्र महासङ्घ छ, सबै जातीय चलचित्रकर्मीहरू छन्, उनीहरूसँग मिलेर हाम्रो फिल्मलाई चाहिँ सिरिजमै देखाउने एउटा चाहिँ नि वातावरण किन नबनाउने भन्ने कुरो चाहिँ यो एउटा बुँदाको बाट चाहिँ मलाई लाग्यो, मलाई त्यस्तो लाग्छ। त्यसो गर्नु सक्यौँ भने हाम्रो फिल्म हेर्ने बानी पनि हुन्छ। र अर्को एउटा कुरो यहाँनिर सेन्सरको कुरो पनि आयो। सेन्सर चाहिँ साँच्चै भन्ने हो भने हाम्रो फिल्म चाहिँ चुम्लुङको मातहतमा रहेर हामीले सेन्सर गरेपछि हुने खालको चाहिँ वातावरण बनाउनुपर्छ भनेर चाहिँ दशकौँदेखि हामी भनिराखेका छौँ। हाम्रो चलचित्रको सेन्सर अरूले गरेको न्याय हुँदैन, किनभने म उदाहरणै दिन्छु अहिले, अब यसलाई अन्यथा नलिउँ। भर्खर एउटा केसाङ्ला भन्ने चलचित्र महोत्सवमा आएपछि ठुलो चर्चामा आयो, टिक्का टिप्पणीहरू आयो, मैले पनि हेरेँ, तर त्यो लेभलमा चाहिँ हेरिनँ, फिल्म मात्रै हेरेँ क्या। अब समस्या यहाँनिर छ, सांस्कृतिक रूपले केही समस्याहरू देखियो त्यहाँनिर, टिप्पणीकारहरूले टिप्पणी गर्नुभयो। अनि त्यसपछि मैले हिजो फेरि त्यो चलचित्र हेरेँ, त्यहाँनिर केही समस्याहरू छ। त्यो समस्या त त्यो सेन्सर यहाँ नेपाल सरकारको सेन्सर बोर्डमा जो लिम्बू एउटा विज्ञ लगेर उसलाई बोल देखाइएको थियो, उसले आएर मेकरहरूलाई भन्नु पर्थ्यो, टिप्पणी गर्नु पर्थ्यो, अनि हामी त्यसलाई छाँटकाँट गरेर चाहिँ नि त्यो महोत्सवमा लान्थ्यौँ, होइन। अब त्यो कुराहरू कमजोरी चाहिँ किन भयो भन्दा यो खालको सेन्सर समिति नबनाइन्जेल यस्तै नै हुन्छ हाम्रो फिल्महरू। यसको लागि चाहिँ किराँत याक्थुङ चुम्लुङले जसरी सांस्कृतिक विभागले यो चुम्लुङको एउटा विङ्स हो, उसले यसरी यो चलचित्रको लागि यस्तो ठाउँहरू दिनुभयो, त्यसरी हाम्रो सिनेमा कस्तो बन्दैछ भनेर याक्थुङ मुन्चै चोक सयौँ छ, उसलाई चाहिँ अलिकति इनिसिएसन लिएर हाम्रो चलचित्रहरू के हुँदैछ, फ्लोरमा कस कसको फिल्म आउँदैछ भनेर अलिकति चुम्लुङले पनि इनिसिएसन लिइदियो भने अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई लाग्यो सेन्सरको सवालमा। र सेन्सर चाहिँ यसरी गऱ्यो भने सबै ठिक हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो, होइन। सेन्सरको सवालमा मेरो टिप्पणी त्यो रह्यो। र अर्को यो सौन्दर्यताको कुरोहरूमा त सिधै हो नि, यसमा लामो के टिप्पणी गरिबस्नु र। अनि हामीले बोल्दाखेरि अब पहिला हिन्दीमा बेटा तुम त यहाँ था, मैं तुमको किधर किधर नहीं ढुँडा भन्छ, नेपालीमा छोरा तिमी त यहाँ पो थियौ, मैले तिमीलाई कहाँ कहाँ खोजेन, लिम्बूमा फेरि आएर आशा है खेलेको कयौँ के भाइ, त्यस्तो त नहोला, हाम्रो त आफ्नै टाइपको होला नि त, होइन। अनि के अरे हाम्रो त्यो छुट्टै ताराले गर्नुपर्छ। यो चाहिँ चलचित्रकर्मीहरू नै सचेत हुनुपर्छ जस्तो लाग्छ यसको टिप्पणीमा, होइन। अब यो वाङ्मयहरूको विषयमा पनि दायाँ बायाँ भइराखेको छ। अब कुन ठाउँमा च्याबुङको गीत गाउनु पर्नेमा पालाम गाइन्छ, पालामको गाउनु पर्नेमा चाहिँ च्याबुङको गाइन्छ, उल्टो सुल्टो त भएको छ नै, होइन। यो पनि सुधार्नुपर्ने चाहिँ हामीले नै हो। र विशेष गरेर याक्थुङ मुन्चै चोक सयौँले यसको इनिसिएसन लिनुपर्छ भन्ने चाहिँ मेरो जोड हो। र लिम्बू चलचित्रकर्मीहरू चाहिँ लिम्बू फिल्म बनाउँछु भनेपछि एकपल्ट मुन्चै चोक सयौँमा पनि आएर छलफल गर्दाखेरि हामी छौँ। यहाँ त के भइदियो भने मुन्चै चोक सयौँ भनेको चाहिँ सूर्य प्रकाशहरूको मौसमहरूको भन्ने खालको मात्रै मेकरहरूको दिमागमा गयो कि यो चाहिँ हाम्रो साझा प्लेटफर्म हो, यहाँ बसेर हामी छलफल गर्नुपर्छ भन्ने मान्यता फिल्म मेकरहरूसँग पनि आएन। अनि मुन्चैतको कार्य समितिले पनि गरिएन जस्तो लाग्छ क्या, अर्कालाई मात्रै दोष दिनु पनि हुँदैन। यो गर्नु सक्यौँ भने यहीँ पनि हुन्छ। हामीले पनि दुई चारवटा सिनेमाको सिद्धान्तहरू पढिराखेको गरिराखेकै थियौँ, हामी पनि सम्झाउँथ्यौँ होला। र यसमा अब यिनीहरूमै जस्तो समस्या चाहिँ के हो भन्दाखेरि अनुप सर यहीँ हुनुहुन्छ, अध्ययनकै कुरा हो। र अध्ययनको कुरा गर्दा सैद्धान्तिक अध्ययनले मात्रै होइन, आफै पनि पढ्नुपर्ने भयो क्या यो फिल्म बनाउँदा। त्यो सिद्धान्तमा त्यो सिड फिल्डको सिद्धान्तहरू पढिबस्दा चाहिँ 10 वर्ष अगाडि अनुप सरले पढाउनु भएको म भर्खर बुझ्दैछु, होइन, फिल्म त अहिले बनाइहाल्नुपर्छ। त्यसो हो भने के चाहिँ हुनु पर्यो भन्दाखेरि यसरी मैले कथा भन्दाखेरि यसरी भन्दा र मैले मेरो तरिकाले कथा भन्दा के हुन्छ भन्ने चाहिँ क्लियर हुनु पर्यो। हाम्रो फिल्ममा समस्या चाहिँ आफैलाई पनि मलाई लाग्छ साह्रै सास फुल्ने चाहिँ अक्टोपस जस्तो कथा होइजान्छ क्या।
मूल चरित्र कहाँ पुग्छ, त्यहाँबाट हाँगा बिँगा आउँछ, अनि त्यसलाई समेट्नै सकिँदैन, फिल्म सकिहाल्छ, 2 घन्टा पुगिहाल्छ। अनि त्यो भएपछि मान्छेले त संसारभरिको उत्कृष्ट फिल्महरू हेरेर बसेको छ हाम्रो दर्शक। अनि हामीले त्यस्तो के अरे अल्मलिने खालको फिल्म बनाएर देखाउँदा त त्यो ए हाम्रै भाइहरूले बनायो हो भन्ने मात्रै भयो कि ए केही त होला भन्ने नै भएन त्यो। त्यसको लागि सचेत चाहिँ कसले हुनु पर्यो भन्दाखेरि यस विषयमा हामीले नै हुनुपर्छ भन्ने हो। र बजार व्यवस्थापनको कुरोमा, नीति निर्माणको कुरोमा चाहिँ हामीले चुम्लुङ, याक्थुङ मुन्चाई चोक सयङ, आदिवासी जनजाति चलचित्र महासङ्घ भएर राज्यको निकाय भनेको चलचित्र बोर्ड हो, बोर्डसम्म गएर राज्यसम्म पुग्नै पर्छ हाम्रो कुरा लगेर। र यो लानुको लागि त्यो राज्यले बनाएको एउटा निकायसम्म हामी जानै पर्छ। एउटा समस्या के पनि भइदियो भने चलचित्रको कथा दर्ता गर्नु, सेन्सर गर्नुको लागि चाहिँ हामीलाई अलिकति झन्झटिलो प्रक्रियाहरू छ, त्यो चाहिँ हल गर्नु पर्यो। अनि राष्ट्रिय चलचित्र अवार्डमा चाहिँ हाम्रो फिल्महरू किन आउँदैन भन्दाखेरि हामी नै दर्तामा नगएको पनि देखियो। एक समूहले के भन्नुहुन्छ भने किन हाम्रो विरुद्धको चाहिँ नि हाम्रो विरुद्धको नीति नियम भएको सरकारमा किन दर्तामा जानु, हाम्रो फिल्म किन लानु भन्ने एक समूह छ, त्यो सत्य पनि हो। र एक एङ्गलबाट हेर्दा पहिलोचोटि त हाम्रो मेजोरिटी पनि त चाहियो। हाम्रो फिल्महरू त राज्यसम्म दर्ता गरेपछि हाम्रो पनि फिल्म छ है, हाम्रो फिल्मले पनि तिमीहरूको नेसनल के अरे अवार्डमा चाहिँ हाम्रो पनि पार्टिसिपेट हुनुपर्छ है भन्ने ठाउँ बनाउनुको लागि चाहिँ अहिलेको तत्कालैको अवस्थामा के अरे केही मलाई व्यक्तिगत लागेको हो, यसमा तर्क गर्न सकिनँ, तर बोर्डसम्म हाम्रो फिल्महरू दर्ता गर्न जानुपर्छ, अहिले त्यो नीति नियममा छिर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसो गऱ्यो भने राज्यसँग पनि हामीले टेबल ठोक्न पाइन्छ कि अथवा हाम्रो उपस्थिति जनाउन पाइन्छ कि भन्ने लाग्छ नीति नियमको कुरोमा। यो मेरो टिप्पणी रह्यो। त्यसपछि अगाडिको यो फिल्महरूको यता त्यताको कुराहरूमा सबैलाई थाहै छ, मैले त्यति भन्दिनँ। र हाम्रो यो जुन कार्यपत्र प्रस्तुत गर्ने सागर केरुङज्यूले अत्यन्तै राम्रो कुरा ल्याएर पेस गर्नुभएको हो भन्ने मान्यताको साथ म मेरो छोटकारीमा आफ्नो कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद सर।